अलिकति दुई चारवटा भोट ल्याउने एउटा नामर्द अहिले फेरि जातीय राज्य दिन्छु भनिरहेको छ। यो एउटा अपराध हो। यो 5000, 15,000, 17,000 मारेको अपराध टुङ्गिएको छैन। याद गर्नु फेरि यिनका बाउको हो यो जातीय राज्य। ल कसले दिँदो रहेछ हेरौँ त। यहाँ कहाँको खान पाउने नपाउने एउटा फ्याउरो प्रचण्ड भएर जन्मेर अहिले यो जातीय राज्य दिन्छु रे, एउटा सही कुरा हो। प्यारा आम नेपालीहरू, दाजुभाइ दिदीबहिनीहरू, यी बन्दुकधारी सुरक्षाकर्मी मरे पनि हामी तपाईँका बन्दुक नलिने मरेका छैनौँ। यहाँ महाराज पृथ्वीनारायण शाहको शालिग तिम्रा बाजेलाई सोध, तिम्रो बाजे यो माटोमा कसले बनाएको भूमिमा हिँड्यो यहाँ। उनीहरू चाहिँ एउटा नामर्दहरू शालिग तोडेर के किन गरिमारी हिँडिरहेको छौ? यो राज्यको कमजोरी हो। विशेष गरेर नेपाली सेनाको ध्यान पुगोस्। यस्ता नामर्दहरू जन्माइएर फेरि यहाँ फेरि जातिपातिका कुरा गराइएर जुन कुरा निकालिँदैछ, it's very serious. तपाईँहरूलाई यो अहिले चाहिँ यतिखेर म तपाईँहरूलाई एउटा ब्राकेटिङ भनेको के गर्न चाहन्छु भने, आन्तरिक रूपमा नेपालमा के कारणले हाम्रो बिचमा दङ्गा हुन सक्ने सम्भावना छ, के कारणले हाम्रो सुरक्षा खतरामा छ, यहाँ व्यक्तिको सुरक्षा, धनको सुरक्षा, समाजको सुरक्षा किन हामीमा रक्तपात निम्ताइँदैछ, यो कुरामा म विश्लेषण गर्छु। र मैले बोलेका कुराहरू, मैले कुनै कुनै भूगोलका यो व्यक्ति त्यो व्यक्ति म चाहिँ तपाईँको दोष दिने छैन र म क्रमिकमा भन्दै जान्छु। सबैभन्दा पहिला यो देशमा अहिले फेरि यो माओवादीको लडाइँको समयमा देखिएका अवाञ्छित तत्त्वहरू, अराष्ट्रिय तत्त्वहरूले गर्ने कामहरू, जातिपाति उचाल्ने, जातीय राज्य दिन्छु भन्ने, हुँदा हुँदा बडा महाराज पृथ्वीनारायण शाहको शालिग तोड्ने नामर्दहरूको जन्म गराएको छ। यो कसले जन्मायो? यी नामर्दहरू एउटा बडा महाराज पृथ्वीनारायण शाहको शालिग तिम्रा बाजेलाई सोध, तिम्रो बाजे यो माटोमा कसले बनाएको भूमिमा हिँड्यो यहाँ, कसले जोडेको भूमिमा हिँड्यो नेपालमा, कहाँ जन्मे तिम्रा बाजे बाउ नामर्दहरू? अहिले पनि बडा महाराज पृथ्वीनारायण शाहको एउटा राष्ट्रिय एकताको प्रतीक तिमीहरू चाहिँ एउटा नामर्दहरू शालिग तोडेर के किन गरिमारी हिँडिरहेको छौ? यो राज्यको कमजोरी हो। विशेष गरेर नेपाली सेनाको ध्यान पुगोस्। तपाईँहरूको चार कम्पाउन्डभित्र पृथ्वीनारायण शाहको शालिग राखेर हुँदैन। पृथ्वीनारायण शाहको शालिग हिमालमा छ भने त्यो सुरक्षा गर्ने तपाईँको जिम्मा हो। यदि तपाईँले मान्नुहुन्छ भने, मधेसमा छ भने पनि, जङ्गलमा छ भने पनि it's your property हो। के हेरेर बस्छ नेपाली सेना? कुन चाहिँ नामर्द हो त्यो भत्काउने, को तोड्ने? यस्ता नामर्दहरू जन्माइएर फेरि यहाँ फेरि जातिपातिका कुरा गराइएर जुन कुरा निकालिँदैछ, it's very serious. यो गभर्मेन्ट र विशेष गरेर अहिलेका प्रधानमन्त्री पुष्पकमल दाहाल, स्वघोषित प्रचण्ड, आफैले राखेको नाम प्रचण्ड, यिनीले अहिले फेरि जनताको भोट ल्याउन नसक्ने, काङ्ग्रेसको लङ्गौटीमा गएर अलिकति दुई चारवटा भोट ल्याउने एउटा नामर्द अहिले फेरि जातीय राज्य दिन्छु भनिरहेको छ। यो एउटा अपराध हो। यो 5000, 15,000, 17,000 मारेको अपराध टुङ्गिएको छैन। याद गर्नु फेरि यिनका बाउको हो यो जातीय राज्य। ल कसले दिँदो रहेछ हेरौँ त। यहाँ कहाँको खान पाउने नपाउने एउटा फ्याउरो प्रचण्ड भएर जन्मेर अहिले यो जातीय राज्य दिन्छु रे, एउटा सही कुरा हो। प्यारा आम नेपालीहरू, दाजुभाइ दिदीबहिनीहरू, यी बन्दुकधारी सुरक्षाकर्मी मरे पनि हामी तपाईँका बन्दुक नलिने मरेका छैनौँ। यहाँ के भुटेका मकै हो प्रचण्डको खल्तीको, यो पुष्पको? अनि जहाँ गयो त्यहाँ जातीय राज्य। हेर्नुहोस् अहिले के भइरहेछ यो देशमा, ठाउँ ठाउँमा जातीय कुराहरू। अब यहाँ चुच्चे, नेप्टे, बाहुन, के रे जनजाति, के जाति, आदिवासी रे, सबै यो प्रचण्ड र यो भारुरामले चाहिँ तपाईँको लडाइँको बेलामा बाँडिदिएको यो आदिवासी, बाँडिदिएको तपाईँको जनजाति हो। हेर्नुहोस्, यो द्वन्द्व व्यवस्थापन हुन लागिसकेको थियो, टुङ्गिन लागिसकेको थियो। हो, टिआरसीले गर्नुपर्ने तपाईँको न्याय निसाफ बाँकी नै थियो अझै। यो आतङ्ककारी को थिए थिएनन्, कसले के गरेको थियो भन्दा टुङ्गोमा बाँकी रहँदा रहँदै फेरि आतङ्कवाद जन्माउने यो देशको प्रधानमन्त्री रहन सक्दैनन्। त्यो भएको हुनाले it's a very serious issue. यो आम नेपालीले बुझ्नुपर्छ, देशको राष्ट्रिय तपाईँको सुरक्षामा सबैभन्दा खतरा भ्रष्टाचारमा हेर्नुहोस्, अहिले माओवादीका तपाईँका 17,000 मार्ने टोली कति मगर मरे, 3-4 मगर अहिले सुनै सुनले तपाईँका मगरका प्रतिनिधि गरेर के भइरहेका छन् यिनीहरू? केही बाहुनका प्रतिनिधि गरेर के भइरहेछ यिनीहरू? माओवादीहरू के भइरहेछ यिनीहरू? खाओवादी हेर्नुहोस्, अहिले चाइनिजसँगको तपाईँको नेक्सस यिनीहरू देशमाराहरू अहिले यिनीहरू फेरि भित्रभित्र अघि नै कुरा आइसक्यो। कोशी प्रदेशको नाममा यो प्रचण्ड, यो शेरबहादुर देउवा, केपी ओली सबै मिलेर तपाईँको यो कोशी प्रदेश नामाकरण गरे। फेरि अहिले भोटको लागि मैले भने काङ्ग्रेसको लङ्गौटीमा छिरेको पुष्पकमल दाहालको पार्टी फेरि अहिले त्यताबाट पनि भड्केर यो जनजातिको नाममा फेरि चुनावमा उठ्नको लागि जुन बदमासी गर्दैछन्। हेर्नुहोस्, हामी कुनै पनि जाति जनजातिलाई हामी यहाँ गाली गर्दैनौँ। यो नेताका रूपका देशका शत्रुहरू जसले अहिले बदमासी गरेका छन्, बी केयरफुल, फेरि देशलाई रक्तपात चाहिएको छैन। अब याद गर्नुहोस् तपाईँहरूले। अर्को कुरा, सेनाका कुरा धेरै आइसक्यो। किन सेना नाच्नु पर्यो? यस्तैको लागि हो। अहिले माओवादी मौनतामा छ, बाटो स्यालले जस्तो गरेर उचुबलाएर बसेको छ। यो सेनालाई उसलाई पनि ढाल्न परेको छ। It's obvious. यहाँ बाहिर बाहिर मान्छे उचाल्दैन भन्दा अब सेना ढाल्ने कि रहने कि बाँच्ने कि नबाँच्ने, इट्स यो सेना आफै हुनुहुन्छ। तपाईँहरू ठुला फुलीधारीहरू विचार गर्नुहोस्, तपाईँहरू के थियो तपाईँहरूको कर्तव्य? What's your primary role? तपाईँहरूको रोल के हो? तपाईँका पुर्खाहरूले एक इन्ची माटोको लागि मरे मारे, सातु खट्टे खाएर तपाईँको खुट्टामा बोरा बाँधेर तपाईँको टिबेट पुगे, मरे, तपाईँको खुट्टा झरे हिउँले। तिनका सन्तति हो यो नेपाली सेना। याद गर्नुहोस्, यो देशमा संविधान मानेर संविधानका कुरा गरेर नेपाली सेनाले अब आफ्नो अस्तित्व रहन्छ कि रहँदैन हेर्ने हो, बुझ्ने हो। यसरी जातीय द्वन्द्वको कुरा गर्दा तपाईँहरूले के हेर्नुहुन्छ? तपाईँहरूले गरेका वार कलेज, स्टाफ कलेज तपाईँका छातीभरिका के हो त्यो? एउटा बेइज्जत लाग्छ हामीलाई त, गनाउन थालिसक्यो। हाम्रो अनुरोध छ, बी केयरफुल अन टाइम। अर्को कुरा, यो कोशी प्रदेशमा अहिले किराँत प्रदेशको कुराहरू यति सिरियस छ। म कुनै व्यक्तिलाई दोष दिन्न, त्यो माग्ने व्यक्तिहरूलाई म दोष दिन्न। हो, दोषीको शेरे देउबा, प्रचण्डे र यो ओली, किन यिनीहरूले पहिला मिले? किन अहिले तपाईँको त्यत्रो त्यहाँ त जुलुस नारा दुनियाँ अहिले परेड खेलिरहेछ पूर्वमा जनताहरू? सिङ्गापुरे लाउरेले तपाईँको म यो मर्न आएको मार्न आएको भन्छ, AK-47 हामीसँग छ भनेर घोषणा गरिसके। It's a very serious issue. किन यो प्रचण्डले तपाईँको यो यसलाई निकासको बाटो खोज्दैन? किन देउबाले खोज्दैन? खालि आफ्नै स्वास्नी मात्र जोगाउने हो? किन ओलीले खोज्दैनन्? हेर्नुहोस्, यी तिनटै अपराधी बराबरी छन्, अपराधी महाअपराधीहरू, राष्ट्रका दुश्मनहरू। पूर्वका राई लिम्बू दाजुभाइहरूलाई भित्रभित्र उचालेर के हो त उनीहरूको माग जायज छ कि छैन? किन मधेस प्रदेश दियो? नेपालमा मधेस थियो। अनि यिनीहरूले पहिल्यै चुकिसके भन्दा ए उचाल्ने पछार्ने यिनीहरू हुन् भन्दा हेर्नुहोस्, take it is very serious. पूर्वका राई लिम्बूहरू तपाईँले ख्याल नठान्नुहोस्, एउटा लडाकु जाति हो। बाहिरको कुरा गर्नुहुन्छ भने हामीलाई थाहा छ, केही वर्ष अगाडि बेलायतको विदेश मन्त्री सिधै आएर पाथरमा पुगेर यसलाई स्वतन्त्र राज्यको घोषणा गरेको हामीले देखेका छौँ। अर्को कुरा, यो सिक्किमसँग जोडिएको छ, दार्जिलिङसँग जोडिएको छ। दार्जिलिङ र सिक्किममा पनि धेरै राई लिम्बूहरू छन्। पहिलाका कुरा गर्नुहुन्छ भने विक्रम सम्वत 1833 अगाडि अरुण पूर्व तपाईँको सिक्किमै हो यो। यसको कन्सिक्वेन्सेस हेर्नुहोस्। रगतको नातो सधैँ नजिक हुन्छ। तपाईँहरू दुई चाडा बाहुनका नाउँका कुबाहुनहरू हुनुहुन्छ यहाँ। बाहुनका नाउँका कुबाहुनहरू, मैले बाहुन कुनै जाति सबैले सम्मान गर्छु। तिन चाडा बाहुनहरू देश मारे, जनता मारे, अहिले देश तपाईँको चाहिँ टुक्रा टुक्रै पार्दैछन् यी भातमाराहरू। तपाईँहरूले समयमा यो पूर्वको इस्युलाई समाधान गर्नुहोस्, यो ठुलो चुनौती हुनेछ। तपाईँहरू नै हो पहिला मर्ने, फेरि याद गर्नुहोला, नछाड्नुहोस्। यो पूर्वको जुन अहिले आगो बल्दैछ, तालिम गर्दैछन्, हतियार खेल्दैछन्, it's a very serious issue. सेना के हेरेको छ, पुलिस के हेरेको छ, मलाई थाहा छैन। महिनावारी तलब मात्र हेरेको छ भने मैले भन्नु कुरा केही पनि छैन। अर्को कुरा, भेरी सिरियस कुरा, म कसैलाई आक्षेप लाउँदिनँ। अहिले यो नेपालको एउटा राष्ट्रभक्ति जाति हो यो थारूहरू। परापूर्वदेखि तपाईँको तराई जोगाउने थारूहरू हुन्, कुनै शङ्का छैन। अस्ति भारतको डिजाइनमा तमोलोपा पार्टी खोलाएर यो राजेन्द्र महतो लगायतहरूले एक मधेस एक प्रदेश भएर हाम्रो तराई छुट्याउन लाग्दाखेरि यो थारूहरूले थारूहट मागेपछि थारूको कारणले त्यो जोगिएको थियो। हेर्नुहोस् अहिले गएर यो राजेन्द्र महतोको मलाई लाग्छ लोसपा पार्टीसँग यो नागरिक मुक्ति के उन्मुक्ति पार्टीमा हेर यो रेशम चौधरी किन मिसिएको छ, कसले मिसायो, यसको तपाईँको भोलिको इम्प्लिकेसन के हुन्छ? किन यो मधेस प्रदेश भनेर कसले नाम राख्यो, किन छुट्यायो मासु मासु? यसका कहानी पहिलादेखि छन्। यो स्ट्राटेजिकल्ली छिमेकी मुलुकले छुट्याइएको कुरा हो। अब लगेर यसमा नागरिक उन्मुक्ति पार्टीलाई मिसाइएको छ। यही पार्टी यिनीहरूले गर्दाखेरि पहिला यो एक मधेस एक प्रदेश भङ्ग भएको हो। अब यो जोडिएपछिको इम्प्लिकेसन के हुन्छ? म व्यक्तिलाई कसैलाई पनि भन्दिनँ। अब यहाँनिर तपाईँको पूर्वमा किराँतीहरूलाई उचाल्ने, यता मधेसीको नाममा तपाईँको स्वायत्त दिने, यता थारूहरूले तपाईँको थारूहट माग्ने। अब यहाँनिर जब तपाईँको घरमा एकता हुँदैन भने यहाँ दुश्मन पस्छन्, दुश्मन पस्छन्, उनले भाँडिदिन्छ, उनले भाँडिदिन्छ, टाढा जानु पर्दैन यहाँका दुश्मन। तपाईँका छिमेकमा सरदार वल्लभभाइ पटेलका पालादेखिका दुश्मन अहिले पनि जिउँदै छन्। यिनीहरूले हात लिए भने प्रचण्डका टोलीलाई तपाईँको भारतले लगेर त्यहाँको फिल्ड मार्शल बनाएर नेपाललाई मार्न लगा जस्तो भोलिको सिनारियो दोहोरिन सक्छ। बन्दुकधारी जागिरेहरू प्रचण्डलाई यसको मतलब छैन, भोटको मतलब छ। यो देउबालाई मतलब छैन, श्रीमतीको मतलब छ। भुटानी शरणार्थीको केसमा जति बचाए पुग्छ। अर्को ओलीलाई, उसलाई केही मतलब छैन, उसलाई पनि तपाईँको महाकालीको सन्धिदेखिको त्यो रस, रको रस अहिले पनि त्यत्तिकै पिएर हुँदा हुँदा होली वाइनको रसले अब यहाँ चाहिँ तपाईँको सोल्टी होटेलमा खाएको होली वाइन नपुगेर अस्ति ढाँटेर कम्बोडिया पुगेर फेरि जिनार गरेर आइबक्सेको छ। केपीजी, यस्ता यस्ता कुपात्रहरू मैले भने फेरि कुबाउनहरू दुई चारजना, म सम्पूर्ण ब्राह्मणहरूलाई मेरो ढोक छ, नमन छ। यी दुई चारवटा कुबाउनहरूले देशको मतलब छैन। यहाँनिर हेर्नुहोस्, अहिले सबैलाई भ्रष्टाचार बचाउनु परेको छ, शेरबहादुरलाई को बचाउने, त्यसपछि ओलीलाई को बचाउने? ओली आफै बच्न परेको छ, देउवा आफै बच्नु भन्दाखेरि मैले के भने, आम नेपाली नागरिकहरू, सुरक्षा अङ्गका मित्रहरू, यो मैले उठाएका तपाईँको मैले उठाएका एउटा एजेन्डाहरूलाई ख्याल ख्याल रूपमा नलिनुहोला। यो फ्युजन हुन सक्छ। यो चिजहरू नेपालमा धेरै ठुलो तपाईँको एउटा विवाद आउन सक्छ। अब यहाँ आएर मैले अर्को कुरा अघि भनिसकेँ, यो पुष्पे कमल दाहाल यो कस्तो खतरा मान्छे भने यो जहिले पनि यो चाहिँ रक्त पिपासु आरूलाई मारेर अब के अरे जातीय राज्य उसले कल्पना गरे अरे पहिलेदेखि, अहिले पनि जातीय राज्य दिन्छु रे। मैले भने याद गर्नुहोस् पुष्प कमल दाहालजी, तपाईँले यस्ता कुरा बोलेर जो तपाईँ प्रधानमन्त्रीको तपाईँको कुर्सीमा तपाईँ जस्तो दुश्मन देशको राष्ट्रिय खतराको तपाईँको दुश्मन हुनुहुन्छ। अब अर्को कुरा, आम नेपाली जनजाति दाजुभाइ यो सबैहरू हामी दुई चारवटा कुबाउनहरूले गर्दा हामी यो क्षेत्रीहरूलाई अहिले जनजातिको अगाडि तारो बनाइएको छ। हामीलाई नराखिदिनुहोस् यो खसारिएमा। अब यो तपाईँको दुनियाँ चाहिँ यो चाहिँ हामीलाई तारो बनाएर मैले दुई चारवटाले गर्दाखेरि यहाँ यो के हो? यो अहिले हामीलाई चाहिँ के रे, के मङ्गोलियन ग्रुपले हामीलाई काट्ने रे, के गर्ने रे? अब यस्तो छाडा छोडेर प्रचण्ड आगो तापेर बसिरहेको छ, ओली आगो तापेर बसिरहेको छ, शेरे देउबा आगो तापेर बसिरहेको छ। हेर्नुहोस् त यो भड्काएको यिनीहरूले। हेर्नुहोस्, तपाईँ नथाहा पाएको जस्तो गरेर मैले अरू त के भन्ने, मेरा बन्दुकेहरू करिब 2 लाख बन्दुक छन् अहिले नेपालमा, जागिर खानेहरू। मेरो देशको एकीकरण 12-13 हजार बन्दुक पनि थिएन, यत्रो साम्राज्य बन्यो। अहिले 2 लाखका बन्दुकहरू नामर्दहरू नाक कोट्याएर बसिरहेछन् यहाँ। यस्ता दुश्मनहरूलाई छानी छानी के गर्ने हो, के संशोधन गर्ने हो, संविधान संशोधन गर्ने, नियम कानुन गर्ने।
यस्ता हेर्नुहोस्, हामीले राईलाई दुःख दिएर के अरे गाली गरेर, लिम्बूलाई गलेर अथवा यो तपाईँको जनजाति अथवा कसैलाई दमाईकामी भनेर होइन, यी बदमासहरू यिनै हुन्। यिनीहरूले चाहिँ यदि हेर्दैनन् देशको तपाईँको एउटा रुल अफ लमा हेर्दैनन् र आँखा चिम्लेर बस्छन्, संविधानकै लागि म्याउ गर्छन् भने योभन्दा ठुलो दुर्भाग्य देशमा केही पनि छैन। 2 लाख बन्दुक त्यो ढोरको लौरो ढोडै हुनेछ, ढोरको लौरो। हेर्नुहोस् यो सीमा, हेर्नुहोस् हाम्रो देशको वाङवाङती सीमा, सीमा लडिरहेछन्, मिचिरहेछन्। काङ्ग्रेसले एक शब्द बोल्दैन, ल मधेसी पार्टीले एक शब्द बोल्दैन। हुँदा हुँदा ओलीले त काले काले काली काली पानी र कता त मार्च गर्थ्यो नि पहिला, मनमोहनको पालातिर कहिले हो। अहिले त ओलीजी पनि तपाईँको त्यो महाकाली गरेपछि र त्यो रहरको चाहिँ अस्ति भेटेदेखि चुप छैन, मार्च सार्च केही छैन। अब माओवादी त उतैकै ज्वाइँ, हेर्नुहोस् त अब कसले गर्ने यो, कसले गर्ने? अब सशस्त्र प्रहरीहरूलाई अगाडि होइ, अब देउबा र उसको अगाडि सलाम पड्काउँदै ठिक छ। हेर्नुहोस् यो सीमा व्यवस्थापन कसले गर्छ? हाम्रो धर्ममा तपाईँको टुक्राएर एउटा हिन्दू सनातन धर्मलाई टुक्राएर अहिले यहाँ के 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 4-5 वटा टुक्रा, कसलाई मतलब छ यहाँ? कसलाई मतलब छ? सबभन्दा ठुलो तपाईँको अहिले पास्टर बाजे भनेको केपी ओली। पटक पटक त्यो मुनको स्वास्नीको त्यो के खाएर आएको पास्टर बाजे हो एक नम्बरको नेपालको। मादर नेपाल त एकचोटि मात्र अब देशमा चाहिँ हेर्नुहोस् यो पास्टर बाजेहरू, अब यिनीहरूको लागि यो तपाईँको सनातन धर्म, हाम्रो एकता यिनीहरूको लागि बिख भएको छ। किनभने तपाईँलाई थाहा छ नि त, मुनको श्रीमतीले $1 लाख र तकमा त ओलीको प्रधानमन्त्री हुँदा 3 दिनसम्म मुनको श्रीमतीले लरो सोल्टी होटलमा पालेर कहाँ पाले, कुन कुन कोठामा बसे जनतालाई थाहा छैन। यस्ता यस्ता तपाईँका कुपात्रहरूले अहिले हाम्रा सनातन धर्महरूलाई खाइसके। अब मैले करिब करिब यो सुरक्षाको किन छ खतरा भाइ बहिनी हो, अरू आउनु पर्दैन यहाँ, किनभने यहाँ एमसिसी र अर्को एसपिपीको हाम्रा फुली लाउने रिटायर्ड जर्नेलहरू मलाई लाग्छ हामीलाई अहिले सरापिरहेछन् त्यहाँ बसेर। मैले एसपिपीको गाली गरेँ भने, तपाईँको एमसिसीको गाली गरेँ भने, अरू त छोडिदिनुहोस् न, देवीदत्त गणको चाहिँ हामीले चाहिँ एउटा निशान छोएर हामीले कसम खाएको छौँ देश र नरेशको लागि भनेर खान्थ्यौँ, अहिले मातृ यस्ता कसम खाने तपाईँकाहरू अहिले नेपालको माया नगरेर तपाईँका एमसिसी र एसपिपी लुकी लुकी गरिरहेको छन् यिनीहरू। कुनै प्रधान सेनापतिले त गरिसकेका रहेछ नि त यो काम। हामी सडकमा एमसिसीको विरोध गर्ने, प्रधान सेनापतिले स्वित्त स्वीकाइदिएर एसपिपी ठोकिसकेका रहेछ। हेर्नुहोस् अहिले जुन एसपिपी र एमसिसीले समाज भाँडेको छ, हाम्रो एकता छैन। कमसे कम नेपालका सेना प्रहरीहरू, कर्मचारीहरू, तिमीहरूले एउटा ओथ लिएका छौ देशको लागि, लोकसेवा पास गरेर आएको छौ। तिमीहरू जस्ता एउटा नामर्दहरूले अहिले फोरा दरबार भनेको अमेरिकन एम्बेसीले त्यहाँ फोरा दरबारमा लुकी लुकी एमसिसी र एसपिसीका तपाईँका भत्वाहरूलाई त्यहाँ लुकाइ लुकाइ खुवाउँछ। अर्का तपाईँको लैन्चरको दरबारमा जाने यहाँ पूर्व जर्नेल कर्नेल तपाईँका यो सबै कर्मचारी सबै त्यहाँ जान्छन् भन्दा हेर्नुहोस् यी खान नपाएका यी चाहिँ भत्वाहरू यिनीहरूले गर्दाखेरि अहिले समाजमा को छ त? के प्रेमसिंह बस्नेत पागल हो, केपी राउत पागल हो, हेमगिरी पागल हो, अथवा कोही पागल हो? पटक पटक यिनीहरू मात्रै कराइरहेछन्। कोही छ ल भन्नुहोस् त यहाँ। हेर्नुहोस्, तर कोही नभए पनि एउटा आवाजले तपाईँको संसार ढाक्नेछ। हामीले गर्ने एउटा सुशिक्षित गर्ने हो। हामी कुनै पार्टीमा छैनौँ, कसका एक सुका खाएका छैनौँ। अहिले पनि मोहनसिंह खड्काज्यू र गुप्तबहादुर खत्रीजीका चाहिँ सहयोगले यो कार्यक्रम चलेका छौँ हामी। कसैले भनौँ नि यहाँ हामीलाई मर्न मार्न डर छैन। अहिले पनि भनौँ, हामी थुप्रै मान्छेलाई नेतृत्व दिएर हाम्रो ज्यान अर्पण गर्न हामी तयार छौँ। यस्ता पात्रहरूलाई चोरलाई चोरै भन्नुपर्छ, फटालाई फटाई भन्नुपर्छ। हेर्नुहोस् यहाँ देशको राष्ट्रिय सुरक्षालाई खतरा। देउबा र देउबाको परिवारले कति खाएको छ देशमा, ओली र ओलीका आसेपासेले कति खाएका छन् यो देशमा, ओलीले पालेका शेर्पाहरू ओम्नीहरू हेर्नुहोस् कति खाएका छन्। त्यसपछि गएर अर्को यो चाहिँ प्रचण्डको हेर्नुहोस्, यो कति यो केबल कारदेखि लिएर यो के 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 एभ्रीबडी नोज it. अब के के हेर्नुहोस्, भाटपट्टिदेखि हेर्नुहोस्, यस्ता यस्ताले देशका आदि पैसा खाएका छन् भन्दा यो देशलाई यो डनहरूले कब्जामा राखेर अहिले हेर्नुहोस्, सुनका डनले प्रधानमन्त्री समाउने, भुटानी शरणार्थीको डनले तपाईँको सरकार राष्ट्रपति समाउने भन्दा को छ त्यो देशलाई माया गर्ने? को चाहिँ रहेछ देशलाई माया गर्ने? अनि यो देशको पुलिस, यो देशको सेना, हेर्नुहोस्, फेरि मैले दोहोऱ्याएँ मित्रहरू, आदरणीय पूर्ण ओली सर यहाँ अभिभावक छ, 46-47 सालमा पनि धेरै तपाईँको अप्ठ्यारो अवस्था आइपुगेको थियो। तत्कालीन प्रधान सेनापति सची शमशेर राणालाई धर्म र राजाको लागि उनले 8-10 जना जर्नेलहरू घेरेका थिए। यो देशको लागि हाम्रो धर्म हाम्रो राजा, यो दुईटा कुरा नछौ, छोयो भने याद गर, अरू जेसुकै गर। त्यो सची शमशेरले 5 करोड त मागेको थिएन नि। हेर्नुहोस्, यस्ता पनि तपाईँका चिफ थिए, जर्नेल थिए। अहिले जस्ता म्याउ गरेर तपाईँको टाउको लुकाएर म्याउ गरेर हामीलाई लाज लाग्छ। देशको लागि माग्नुहोस् तपाईँहरू, ये आइजिपी साहबहरू, तपाईँका नेपाली सेनाका ठुला जनरल साहबहरू, देशको लागि केही गरेर देखाउनुहोस् तपाईँले। हेर्नुहोस्, देश अति भो, अति भो, अति भो। किन धेरै चिज हुन सक्छ, तपाईँहरूले मागिदिनु भयो भने धेरै चिज बन्न सक्छ देशमा। अस्ति म तपाईँको यो देशमा कस्तो तपाईँको एउटा असन्तुष्ट अर्को समूह देखेँ मैले। आदरणीय भारतीय सेनामा काम गर्ने मित्रहरू, परिवारहरू, तपाईँको असन्तुष्टि देखेँ मैले। यो अग्निपथमा सरकारले रोक्यो अथवा हामी काठमाडौँमा जानेले रोक्यो भने ठुलो असन्तुष्टि छ। मैले आफूले भोगेको कुरा हो। अस्ति मैले एउटा भर्डिक कलेक्सन गर्ने, भर्डिक भनेको तपाईँको अभिमत थाहा भयो मलाई भन्दा, अहिले इन्डियामा रहेको 12-15वटा तपाईँको यो गोर्खा, इन्डियन गोर्खाको ट्रेनिङ सेन्टर खाली छ अरे। उसले 4 वर्षभन्दा बाहेक अरू भर्ना गर्दिन अडान लिएको छ अरे। अब इन्डियामा यो कुरालाई चाहिँ तपाईँको वाद विवाद छ भन्दा यो कुरामा तपाईँहरू नरिसाउनुहोस्। तपाईँ पेन्सनधारीहरू, तपाईँको श्रीमतीलाई तपाईँले पेन्सन खाइरहनु भएको छ भने तपाईँको अब जाने भाइहरूलाई 4 वर्षमा निकालेर खोइ तिनलाई पेन्सन, लडाइँमा मऱ्यो भने तिनलाई कसले हेर्छन्? कुन चाहिँ कानुनले तिनलाई समात्छ? हामीले 1947को तपाईँको कानुनले, हाम्रो ट्राइपार्टाइट एग्रिमेन्ट, त्रिदेशीय सम्झौताले हामीले एउटा बाइन्डेड छौँ भन्दा अहिले उहाँहरू यो सरकार, हामी जस्तो व्यक्तिहरू जो विरोधमा हिँडिरहेछौँ, विरोध भनेको it's not तपाईँको अगेन्स्ट होइन, हामीले सामाजिक सुरक्षा चाहियो। त्यो व्यक्ति 4 वर्षपछि के गर्ने? त्यसले के 4 वर्षपछि फेरि रुसको उसले चाहिँ लड्न लैजाने अथवा नेपालको तपाईँको एउटा कुकृत्य गर्ने समाजले लैजाने? यो चिजहरूमा सबैभन्दा गल्ती यो केपी ओली, यो शेरे देउबा, यो तपाईँको चाहिँ यो अर्को यो चाहिँ यो माकुने साकुने अहिलेको छ नि यो प्रचण्ड, यी बदमासीहरू, they have to declare it. यो कारणले हुँदैन, यो कारणले हुन्छ भन्नु पर्यो। अहिले भारतीय सेनामा काम गर्ने अहिले भुपुका परिवारहरू, भुपुहरू जो बालमा हुनुहुँदो रहेछ, कर्नेल धरी भइसकेका थुप्रैहरू, उहाँहरू खुसी हुनुहुन्न नेपाल गभर्मेन्टदेखि। यसरी भोलि पर्दाखेरि यिनै हाम्रो लागि तपाईँको हाम्रो विपक्षमा जान सक्छ यो समूह। यो देशको तपाईँको कर्तव्य हो यो हो। हामीले हुँदैन भनेर सडकमा हिँड्यौँ, राष्ट्रपति उतिखेरको विद्यादेवी भण्डारीज्यूलाई भन्न गयौँ, तर अहिले छोडिदिएर समाजमा भित्रभित्र उक्साएर त्यहाँ पनि लागेका छन् फेरि पार्टीहरू। यो हामीले होइन फलानाले त्यहाँ उता उचाल्ने भन्दाखेरि be careful, it's a government again. र यो कुरामा नेपाली सेनाको भारतीय रिटायर्ड कर्नेलहरू हुनुहुन्छ, इन्डियन आर्मीका तपाईँ रिटायर्डको एउटा टास्क फोर्स गठन गर्नुहोस्। यो कति जायज छ नजायज प्राविधिक कुरा हो। यो बन्दुक गोलीसँग लडेर खेल्नेहरूको तपाईँको पेन्सन र सेवा सुविधा भन्ने कुरा यो राजनीतिक नेतामा माओवादीले लडाइँ लडेको थियो, 17,000 मारेको जस्तो कुरा होइन। यो it's a technical aspect, it has to be formulated हो। टास्क फोर्स, एउटा टास्क फोर्स गठन गर्नुहोस्। यो हुन्छ कि हुँदैन? नेपाल गभर्मेन्टले, नेपालको संसदले, परराष्ट्र मन्त्रालय यो छिनोफानो होस्। यो ठुलो समूहमा एउटा वितृष्णा छ यस बारेमा। अब भ्रष्टाचारको कुरा म गर्दै गर्दिनँ, को चाहिँ बाँकी सर, सायद म पनि छु होला, मेरो पनि छानबिन होस्। अब मैले भने अर्को कुरा, मित्र राष्ट्र चीनको तर्फबाट अहिले यो तस्करहरू यति खतरा भयो नेपालको लागि, घर घरमा चाइनिज, हाम्रा माओवादीका नामका ती पुनहरू मगरका ठुला, अहिले जाति के अरे जनजातिका हेर्नुहोस् प्रतिनिधिहरू पृथ्वीनारायण शाहका शालिग ढाल्छन्, अनि यस्ता सुन लगाउने हाम्रा के के पुन सुन के उन सुनै सुन, अहिले त पुनहरू सबै सुन, सबै मगर सुन। यिनीहरूलाई के भन्नुहुन्छ तपाईँहरू?
तपाईहरू चाहिँ 70,000 मारेर 3-4 प्रतिनिधित्व गरेका यी मगरहरूको हेर्नुहोस्, यो सबै मगरहरूलाई, माओवादीहरूलाई सबै चाइनिजहरूले थुप्रै यो it should be controlled by the Chinese embassy. We heartily request to Chinese embassy in Nepal. It's a wrongdoing. It's a being damage of your prestige of China. Please control this unethical job from Chinese citizen who have been stayed in Nepal. एउटा नेपालकोमा चाहिँ तपाईहरूको चाइनाको यति त्यो एउटा प्रतिनिधि हो, चाइनिजहरूले पायो भने त तपाईँको बर्बाद पार्दो रहेछ यो देशमा। म राष्ट्रलाई गाली गर्ने पक्षमा छैन, तर यो चिजहरू चाइनिज एम्बेसी जो नेपालमा रहेको चाइनिज एम्बेसी एउटा अभिभावक हो यिनीहरूको, they have to control it. अहिले हेर्नुहोस् देशमा वेश्यावृत्ति, भ्रष्टाचार, तपाईँको सुनकाण्ड, यो कुण्ड कतिमा अब यो हत्यारा पनि हुनेछ नि चाइनिजहरू। यो ठुलो थ्रेट हो नेसनल सिक्युरिटीको लागि। अब सबैभन्दा ठुलो कुरो अहिले श्रद्धेय पूर्ण सरले मर्जी भयो, राजनीतिज्ञ होइनन्। नेपालको स्थायी सत्ता भनेको संसारमा तपाईँका कर्मचारी हुन्। सबैभन्दा देशका घातकहरू केही बाहेक यहाँका सहसचिव, सचिव, खरदार, सुब्बा, अब को को छन्, प्रहरी छन्, अब सेनामा छै छैनन् म भन्न सक्दिनँ भन्दा यिनीहरूले बनाइदिएको बिल भरपाईले मन्त्रीले बजाउँछ, मन्त्रीको छोरीले बजाउँछ, हाम्रो शेरबहादुरको परिवारले, ससुराले बजाए, कसले बजायो, कसले बनाइदियो बिल भरपाई? पिएचडी गर्ने सचिवजीले, पिएचडी गर्ने सहसचिवले, खदार साहब, सुब्बा साहब, हेर्नुहोस्, यदि कुनै जमानामा कुनै दिनमा मेरो हातमा शक्ति आउने हो भने म संविधान संशोधन गरेर म सुरु गर्छु न्यायालय र कर्मचारीबाट। त्यो राजनीतिज्ञ भनेको तपाईँको अन्तिम मेरो प्रायोरिटी हुनेछ। यति मारे नेपालका कर्मचारीहरूले, यसको कारणले गर्दा अहिले राष्ट्रिय सुरक्षामा यति खतरा छ। देश तपाईँको एउटा शोकमग्न छ, कसैको हाई मोराल छैन देशको प्रति। हेर्नुहोस्, एमए पास गर्ने निहुरेर तपाईँको रोएर खाडी जानु परेको छ। 8 क्लास पनि त्यही प्लेनमा त्यही कामको लागि, एमए पास गर्ने त्यही कामको लागि, 12 पास गर्ने सबै विदेशमा छन्। यस्तो स्थिति, राजालाई गाली गरेर अहिले आएका यी महाराजाहरू के का महाराजा, यी चाहिँ काङ्ग्रेसका, कोही काङ्ग्रेसका लङ्गौटी, कोही रका लङ्गौटी, कोही कसका लङ्गौटीहरूले देश बर्बाद पार्ने भए। यो एउटा आम नेपालीले चिन्ताको विषय छ। तपाईहरूले हेर्नुहोस् यिनीहरूलाई चाहिँ निहालेर नजिकबाट। अब अघि भनिसके सेना प्रहरीको एउटा निरीहपन, निरीहपन कि त अब लट्ठी गर्छौँ, त्यो चुनावमा जाने त्यो बम पुलिस के पुलिस भन्छ, चुनावमा खटियाहरू त्यो लट्ठी ल्याउँ, होइन भनेदेखि मेरो देशको सीमा मिचिँदा यस्ता तपाईँका भ्रष्टाचारहरूले बनाएको संविधानलाई संविधानको रक्षा रे यत्रा काण्ड हुँदाखेरि सची शमशेर राईको जस्तो पुनर्जन्म लिन सक्नुहोस् तपाईँहरू। तपाईँहरू अहिले त सयौँ जर्नेल हुनुहुन्छ, सयौँ डिआइजी आइजी हुनुहुन्छ। हेर्नुहोस्, यी मुसाको ताँती भनेको छु मैले, एउटा बिरालो भए पुग्छ देशमा। मुसाका ताँतीले खालि भ्रष्टाचारी नेतालाई सलाम गर्ने, जुत्ताका तना लगाइदिने, आइबक्स र खाइबक्स, योभन्दा तपाईँहरूले के गर्नु भएको छ? पाता फर्काएर राख्न सक्नु पर्यो अब यदि देश बचाउने हो भने। अति भयो, अति भयो। मैले फेरि भने यो 2 लाख बन्दुक छ नेपालमा अहिले जागिरीहरूको हातमा। यो देशमा भनी मैले 12, 13, 14 हजार बन्दुक नहुँदाखेरि गोर्खाबाट टिस्टा पुग्यो, टिस्टाबाट काङ्गडा पुग्यो। हामीले तिब्बतसँग लडाइँ लड्यो, अङ्ग्रेजसँग लड्यो, त्यति सेनाले लड्यो। इतिहास पढ्नुहोस्, हामीलाई नेपाली हुनलाई लाज हुने स्थिति सिर्जना भएको छ। कति भन्ने हामीले, कति कराउने हामीले। अब मैले फेरि पनि दोहोऱ्याएँ, अहिले धर्ममा भयङ्कर यो चाहिँ प्रहार भइरहेको छ। यी क्रिस्चियनहरूलाई तपाईँको ओलीले, तपाईँको पास्टर ओली, पास्टर माकुने, देउवाको घरमै पास्टर पालिराखेका छ। यी सबै पास्टरहरूले यिनीहरूले जति खाइरहेका छन्, यिनीहरूले गर्दाखेरि जुन एउटा सनातन धर्म सबभन्दा बर्बादी राई र तपाईँको तामाङ जातिमाथि भइरहेछन्। यसरी एउटा हाम्रो समाजमा एउटा एकतामा जुन विखण्डन ल्याइएको छ। अहिले के के यो मङ्गोलियन के ग्रुपलाई के छोड्नु त तपाईँहरू को हो नि यिनीहरू, के हो यो?
यो चिजहरू जुन निरीहपन नेपालमा, मैले तपाईहरूलाई नेपालको राष्ट्रिय सुरक्षामा खतराका कुराहरू गरेँ। मैले एउटा प्रचण्ड आफै सबभन्दा ठुलो खतरा, जो प्रधानमन्त्री भएर एउटा जातीय राज्य दिन्छु भन्छ, त्योभन्दा ठुलो खतरा के पनि होइन देशको लागि कि 121वटा 22वटा दिन सकोस् उसले। अनि त्यसपछि यिनीहरूको यो भ्रष्टाचार लगायतका कुराहरू भाइ बहिनीहरू, मैले समस्तमा मैले भने समष्टिगतमा मैले भन्दाखेरि यो देशमा यो व्यवस्था खतम छ, यो संविधानले काम गर्दैन, यो यसलाई फालिनुपर्छ। यो सुभाष नेम्वाङ जस्तो एउटा कुपात्र धर्मचोरले चाहिँ त्यो लुकाई लुकाई चाहिँ तपाईँको धर्मनिरपेक्ष गरायो। यस्ता चोरहरूले चाहिँ देश चाहिँ तपाईँको खत्तम बनाइदिए भन्दाखेरि यसरी अहिले हामीहरू टुलटुल हेरेर अहिले व्यक्ति व्यक्तिलाई तार तारो गरेर जुन गरिएको छ, अन्तमा नेपालका मिडिया तपाईँका समूहहरू, म सानो मिडियालाई भन्दिनँ, विशेष गरेर ठुलो मिडियाको रूपमा कान्तिपुरका पत्रिकाका कैलाश श्रीवाजी, तपाईँलाई विनम्र अनुरोधै गरेँ मैले, तपाईँ कहाँबाट आउनुभयो, कहाँको को हुनुहुन्थ्यो तपाईँ, we damn care it. तर तपाईँका पत्रिकामा जुन देश माराहरूलाई लेख्न लगाएर ती लेख्नेहरू विदेशका टट्टु भुसिया कुकुर हुन्, कुत्ताहरू हुन्, तिनीहरूलाई तपाईँको लेखाएर जुन हाम्रो समाजमा अहिले मेरो इतिहासको जङ्गबहादुरको इतिहास, तपाईँको भाडाको के इतिहास, के मेरो धर्मलाई के त्यो हेर्नुहोस्, सधैँभरि तपाईँको भगवान दाहिना हुँदैनन्, सधैँभरि तपाईँका राशि दाहिना हुँदैनन्। The dog has a day, कुकुरको पनि एक दिन तपाईँको कुकुर तिहार आउँछ। यो देशको तपाईँको धर्म संस्कार संस्कृति हजार वर्ष लाएर बनेको छ, यो देश 200-300 वर्ष लाएर बनेको छ। तपाईँ अस्ति चलाएको कान्तिपुर पत्रिका अहिले यो देशलाई टुक्रा टुक्रा पार्नलाई अरू छन्, पाटन ढोकातिर बस्ने तपाईँका राणाको सम्पत्ति मार्नेहरू पनि छन्, यहाँ महाराणाहरू बसेका। अहिले हाम्रो विनम्र अनुरोध छ नेपाल सरकार मन्त्री परिषदले तपाईँको निर्णय गर्नु पर्यो, सेनाको बारेमा के लेख्ने के नलेख्ने, देशको इतिहासको बारेमा के लेख्ने नलेख्ने, के मेरा पुर्खाले तपाईँका पुर्खाले बनाएको इतिहास त्यो ती टट्टु पत्रुहरूको लागि सबै काला, यिनीहरूले मन पाए जे पाए लेख्न पाइन्छ, मेरो धर्म काला। यी धन मारा ज्यान मारा वन माराहरूले जे जे गरे पनि हुने, यिनीहरूका पैसा खाएर ठुला मान्छे उनीहरूले। हामी एउटा फेरि भने मैले पत्रकार जगत यो देशलाई नभाडिदिनुहोस्, हामी सम्मान गर्छौँ, देशमा पत्रकारिता चाहिन्छ, तर द्वन्द्व निम्ताउने होइन। र मैले अन्तमा फेरि पनि यहाँहरू सबैलाई निवेदन गर्छु, आम दर्शक स्वदेश विदेशमा जो हुनुहुन्छ, हामी यो ट्विट र तपाईँको यो फेसबुकले हामी यति कायर भएका छौँ, फेसबुकमा हामी एटम बम पड्काउँछौँ, तपाईँको कुनै नेताको अगाडि हामी लालालुलुक हुन्छौँ। अहिले यति कायर छौँ हामी फेसबुकले गर्दाखेरि। तपाईँ नामर्द, म नामर्द भएको छु त्यो होइन, अब यो सत्ता फाल्न लाउनु पर्यो, यी भ्रष्टाचारलाई थुन्न लाउनु पर्यो। महाराज ज्ञानेन्द्र अब यो देशलाई माया गरिदिइबक्सोस्, केही कुरा बोलिदिइबक्सोस्, जनता आउँछन् उसमा, कहाँ होइबक्सिन्छ महाराज? अति भयो यो। महाराज 1616मा द्रव्यशाहले खडा गरेको यो राज्य हो। यो धेरै महाराजका सन्तानहरू मरेका छन् लडाइँमा। जनता अहिले छटपटाइरहेको छन्। सरकार, यो सेना, राजा र राष्ट्रवादी मिलेर यो देश बचाउनु पर्छ। यी पास्टरहरूले बचाउँदैनन्। म फेरि पनि भने जय नेपाल, सबैहरूलाई मेरो नमन छ, नमस्कार छ।